नेपालको IT सेक्टरले 1 खर्बको मार्केट क्याप क्रस गरिसकेको छ र अब 3 खर्बको टार्गेटमा अगाडि बढिरहेको छ। यो IT बुमसँगै नेपालमा डिजिटल ट्रान्जेक्सन पनि दिन प्रतिदिन पपुलर हुँदैछ। क्युआर पेमेन्ट्सको युज त हामीले जताततै देखिन्छ, तर साइबर सेक्युरिटीको कुरा सरकारले बेला बेलामा किन उठाइरहेको छ त? अब यसै बिचमा नेपालमा पेपल पनि आउन लागिसक्यो। पेपलले 200 भन्दा बढी देशहरूमा सर्भिसेसहरू दिइरहेको छ। पेपलले नेपालमा इन्टरनेसनल ट्रान्जेक्सन बढाउने मात्र होइन, साइबर सेक्युरिटी र डिजिटल पेमेन्ट सिस्टमलाई अझै मजबुत बनाउँछ। र केही प्रश्नहरू पनि छन्। रेमिट्यान्स र विदेशबाट पैसा पठाउन कतिको सहज हुन्छ त? नेपाल सरकारले जसरी सोसल मिडिया बिललाई इन्डिया र बङ्गलादेशको रेफरेन्स लिएर बनाएको भनिएको छ, के त्यसरी नै पेपल लन्चमा पनि इन्डियाको रेफरेन्स लिन्छ त? आउनुहोस् जानौँ यो डिजिटल ट्रान्जेक्सनको फ्युचर अनि यसलाई अगाडि बढाउने पार्टी यानि कि नेपाल राष्ट्र ब्याङ्क, फोनपे र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको रोललाई सर्टमा। नेपालमा डिजिटल पेमेन्ट्स बढ्दैछ र यो बढ्दो क्रेजसँगै साइबर सेक्युरिटीको चिन्ता पनि बढ्दैछ। क्युआर कोड्स र डिजिटल वालेट्स चारैतिर देखिन्छ, तर फिसिङ स्क्याम्स र डाटा ब्रिचेस जस्तो इस्युले गर्दा धेरै नेपालीहरूलाई डिजिटल पेमेन्ट्समा विश्वास गर्न अझै पनि गाह्रो भइरहेको छ। आजसम्म नेपालमा डिजिटल पेमेन्ट प्लेटफर्म्सले सेक्युरिटी मेजर्स लिँदा पनि ग्लोबल स्ट्यान्डर्ड्स जस्तो रोबस्ट चाहिँ छैन। कति मान्छेहरू डिजिटल स्क्यामको शिकार भई आफ्नो पर्सनल डाटा र पैसा गुमाएको खबरहरू पनि सुनिन्छ। अब नेपालमा पेपल आउन लागिसक्यो, जसले ग्लोबल लेभलको सेक्युरिटी स्ट्यान्डर्ड्स पनि नेपालमा ल्याउँछ। पेपलले advanced encryption, two factor authentication र 24/7 फ्रड मोनिटरिङ जस्ता फिचर्सहरू प्रोभाइड गर्छ। यस्ता फिचर्सले युजर्सको डाटा सेफ हुन्छ र स्क्याम एक्टिभिटिज डिटेक्ट गर्न पनि सजिलो हुन्छ। अब एनआरबीले पेपललाई अफिसियल्ली नेपालमा ल्याउने अनाउन्स गरेको छ। एनआरबीले फोनपे र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कसँग मिलेर पेपलको रोल आउट प्लान गरेको छ। यो एकदमै सिस्टमेटिक वेमा लन्च हुनेछ। इनिसियल फेजमा ट्रान्जेक्सन लिमिट राख्ने र पछि बिस्तारै रेस्ट्रिक्सन्सहरू हटाउने इनिसियल रिपोर्टहरू आउँदैछ। यो सबै कुराहरू गर्दा एनआरबीले पेपल ट्रान्जेक्सनबाट रेभेन्यू कलेक्ट गर्ने प्लान पनि गरेको छ। पेपल ग्लोबली 200 भन्दा बढी देशहरूमा चल्छ र 25वटा करेन्सी सपोर्ट गर्छ। अब पेपल नेपालमा आउँदा के के फाइदा हुनेछ त? विदेशबाट पैसा पठाउन सजिलो हुनेछ र व्यापारीहरूलाई ग्लोबल रिचको अवसर पनि बढ्नेछ। विदेशमा पढ्न गएका स्टुडेन्टहरूको लागि पनि पेपल एकदमै उपयोगी हुनेछ। अब इमर्जेन्सी पर्यो भने पेपलबाट इन्स्टेन्ट पैसा पठाउन मिल्नेछ। उता विदेशमा बस्ने स्टुडेन्टलाई पैसाको समस्या भयो भने यता नेपालबाट प्यारेन्ट्सहरूले इन्स्ट्यान्टली पैसा पठाउन मिल्नेछ। यति मात्र होइन, स्टुडेन्टले पार्ट टाइम काम गरेर कमाएको पैसा पेपलमा राखेर सिधा नेपालको ब्याङ्कमा ट्रान्सफर गर्न मिल्नेछ। यस्तो सुविधाहरूले स्टुडेन्ट्सलाई सेल्फ डिपेन्डेन्ट हुनको लागि महत्त्वपूर्ण रोल खेल्नेछ र आर्थिक तनाव कम गर्नमा पनि तुरुन्तै हेल्पफुल हुनेछ। फ्रिल्यान्सिङको डिमान्ड त नेपालमा दिन प्रतिदिन बढ्दैछ। नेपाली युथहरू इन्टरनेसनल मार्केटमा web development, graphic designing, digital marketing, content writing जस्ता कामहरू गरेर राम्रै इन्कम जेनेरेट गरिरहेको छन्। तर इन्टरनेसनल क्लाइन्टबाट पेमेन्ट लिन एकदमै झन्झट हुने गर्छ। धेरैजनाले थर्ड पार्टी सर्भिसेस जस्तै पेओनियर र ब्याङ्क वायर ट्रान्सफरबाट पेमेन्ट लिने गर्छन्। यो प्रोसेस महँगो, कम्प्लेक्स र झन्झटिलो हुने गर्छ। अब पेपल आएपछि यो समस्याको समाधान मजाले हुनेछ। फ्रिल्यान्सर्सहरू अब सिधा पेपलबाट पेमेन्ट लिन सक्छन्। यति मात्र होइन, पेपलको बायर प्रोटेक्सन पोलिसीले धेरै कस्टमरको भरोसा पनि बढाउनेछ, जसले गर्दा नेपाली फ्रिल्यान्सर्सहरूले आरामले आफ्नो पेमेन्ट रिसिभ गर्न सक्छ। अब फ्रिल्यान्सिङ मात्र होइन, कति IT र नन IT जब पोजिसनहरूको लागि सोजो जबले आफ्नो क्लाइन्ट कम्पनीहरूको लागि एप्लिकेन्ट्स खोजिरहेको छ। यो स्क्रिनमा देखिरहनु भएको पोजिसनहरूको लागि यदि तपाईँ वा तपाईँको कनेक्सनमा रहनु भएकोले स्विचको लागि हेरिरहनु भएको छ भने सिम्पली यो मेल आइडीमा आफ्नो रेज्युमे सेयर गरिदिनु होला। अरू सबै काम सोजो जबले हेर्छ without any charges whatsoever. So अब फेरि भिडियोको टपिकतिर रिटर्न आउँ। अब यो कुरा बुझ्नको लागि हामीले बुझ्नुपर्छ कि इन्डियामा कसरी पेपल चलिरहेको छ। अब पेपल नेपालमा कसरी लन्च हुन्छ त? के यो अर्को डिजिटल वालेट हुन्छ वा अरू नै केही? इन्डियामा पेपलबाट इन्टरनेसनल पेमेन्ट गर्न मात्र मिल्छ, डोमेस्टिक पेमेन्ट मिल्दैन। नेपालले पनि यही मोडल फलो गर्न सक्छ। यदि नेपालमा पेपलले इन्टरनेसनल ट्रान्जेक्सन मात्र अलाउ गर्छ भने डोमेस्टिक पेमेन्टको लागि हामीले लोकल प्लेटफर्म्स जस्तै ई सेवा, खल्ती, आइएमए पे र मोबाइल ब्याङ्किङ युज गर्नुपर्छ। तर मुख्य प्रश्न भनेको नेपालमा पेपल कहिले लन्च हुन्छ त? त्यस्तो अफिसियल्ली केही अनाउन्स त भएको छैन, तर एनआरबीले 2025सम्म लन्च गर्ने प्लान चाहिँ गरेको छ। एनआरबीले पेपलको फुल एक्सेस दिन्छ कि इन्डियाको जस्तै इन्टरनेसनल ट्रान्जेक्सन मात्र अलाउ गर्छ, त्यो त लन्च हुने बेलामा नै थाहा हुन्छ। अरू यस्तै इन्फर्मेटिभ भिडियोहरू हाम्रो च्यानलमा छ, एक्सप्लोर गर्नुहोला। भेटौँ अर्को भिडियोमा।